Hello everyone, welcome back to my new video. हजुरहरूको लागि भनेर फेरि पनि नयाँ भ्लग लिएर आइसकेँ होइन। अनि सन्चै हुनुहुन्छ होला भन्ने एकदमै आशा छ। अनि म पनि एकदमै सन्चै छु, हल्का चिसो लागिरहेछ होइन। अनि स्वर पनि हल्का चेन्ज भइरहेछ। अनि आज चाहिँ म होइन अलिअलि रेडी भएर चटचट परेर होइन हल्का रेडी भइरहेको छु। अलिअलि रेडी भएर हल्का चटचट परेर रेडी भइरहेको छु। क्या बोल रही हो त्यो होइन, त्यही हो, जे पनि कुरा बुझिहाल्नुहुन्छ तपाईँहरू होइन। म त मै बोलेको बुझ्दिनँ होइन, तपाईँहरू चाहिँ बुझिदिनु होला मिलाएर। अनि म चाहिँ यता माई मेला लाग्दैछ आज, अनि माई मेला जानलाई रेडी भएको अनि जान लागेको। अब गेटदेखि निक्लिनु मात्रै बाँकी छ होइन। यता ढोकादेखि चाहिँ म बाहिर निक्लिसकेको होइन। अनि त्यस पछाडि साथीहरूसँग भेला भएर जानुपर्ने हुन्छ। अनि म यहाँदेखि माथि अटो पक्रेर साथीलाई भेटेर अनि फेरि उता पर पशुहाटदेखि बस चढेर जानुपर्ने हुन्छ होइन। अनि म चाहिँ हिँड्दै यहाँदेखि अलिक माथिसम्म चोकसम्म चाहिँ हिँड्दै जान्छु। अनि त्यही भएर अहिले म माथि साथीसँग भेटपछि हजुरहरूसँग भेट्छु। अहिलेलाई यति नै भनेर के भन्नु होइन। त्यही हो। अनि म चाहिँ ढोकादेखि बाहिर निक्लिसकेँ, तर यहाँ घामले मलाई केही पनि देखिएन। अनि म चाहिँ माथि साथीसँग भेट भएपछि हजुरसँग भेट्छु है। घामले केही देखेन क्या, त्यही भएर। हामी चाहिँ बस चढिसक्यौँ होइन, अनि साथीहरूसँग पनि भेट भइसक्यो। अब
के बोल्न चाहँदैनौँ हामी। अब हामी कि दुईजनाको सिटमा हामी तिनजना बसेको।
यस्तो भयो भने चाहिँ तिनजना बसेको। गाडी पो साह्रो हल्लाएको हौ।
फाइनली हामी चाहिँ मेलामा आइपुगिसक्यौँ। मेरो आवाज नसुनिने रहेछ आज कुनै पनि। मेलामा आइपुगिसकेको छौँ हामी चाहिँ। यहाँनिर 200 रुपियाँको चप्पल किन्दैछौँ। चप्पल हो?
100 रुपियाँ हौ।
ए 100 रुपियाँ हो। अनि यहाँ चाहिँ राम्रो राम्रो भएर आइरहेको छ होइन। अनि मेरो आवाज चाहिँ आज केही पनि सुनेको छैन होला, केही छैन, दुःख गरेर सुनिदिनु होला, बुझिदिनु होला।
जाउँ क्या नो हेरौँ क्या अब।
अनि हामी चाहिँ ओहोर ओर्लेको छौँ, उता पुगेको छैनौँ नि, हामी चाहिँ पुगेकै छैन। अनि अब कति बेला पुगिन्छ थाहा नै छैन। अनि त्यो पुग्ने ठाउँभन्दा कति वरदेखि आउँदो रहेछ कि मान्छेहरू चाहिँ भिड हुँदो रहेछ क्या। अनि म चाहिँ फर्स्ट टाइम हो नि त, अनि मलाई चाहिँ केही पनि थाहा थिएन। म चाहिँ नजिक नजिक ल्याएर बोलिरहेको छु, मेरो आवाज सुनिँदैन भनेर। अनि आज हामी चाहिँ मेला आएको।
आज हामी आएको छौँ मेला।
अनि मलाई चाहिँ कि आज चाहिँ मैले होइन कस्तो यत्रो यत्रो मन बनाएर अनि हिम्मत निकालेर यसरी मान्छेहरूको छेउमा पनि यसरी क्यामेरा तर्साएर होइन तेर्स्याएर बोल्ने हिम्मत गरेको छु। अनि त्यही भएर अनि आज चाहिँ अनि कस्तो मजा आइरहेछ। अनि आज चाहिँ कस्तो हुन्छ हेरौँ। अनि यहाँनिर चाहिँ पुरै बबाल न्युज आइसकेको छ नयाँ नयाँ होइन। अनि कस्तो हो भने मेरो साथीको चाहिँ हिँड्दा हिँड्दा चप्पलै छुट्यो, ओइ साइडमा छुट्यो।
ला
अब के गर्नु,
तपाईँले देखाइहाल्नु।
आइपुगेको हामी फाइनली मेला आइपुगिसक्यौँ, छिरिसक्यौँ भित्र। हाम्रो यस्तो खुट्टा परिसक्यो मेलाभित्र। अनि आज चाहिँ मलाई कस्तो भइरहेछ, म यति ठुलो मेलामा मैले पनि आज छिर्न जस्तो फिल भइरहेछ। छुइनँ कि क्या हो, बिर्सिसकेँ। पहिला पहिला चाहिँ धेरै मेला जान्थेँ, अनि निकै भएको थियो नि त मेला जानु छोडेको। अनि आज मलाई कस्तो गुजु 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 भइरहेछ कि मान्छे धेरै देखेर।
गर्मी भयो,
अनि जाडो हुन्छ होला, पुरै तातो तातो लुगा लाएर आएको हामीले चाहिँ, अनि पुरा गर्मी भइरहेछ।
गयो।
मेरो साथीको चप्पल चाहिँ यस्तो भयो।
त्यत्तिकै हिँड्यो सर।
अघि पनि देखाएको थियो तर यति साह्रो उक्किएको चाहिँ थिएन होइन। फाइनली अब यो 50 रुपियाँमा बेचेर 50 रुपियाँमा किन्नुपर्ने हुन्छ हामीले। ओ यो 50 रुपियाँमा बेचेर 50 रुपियाँमा किन्नुपर्छ क्या। अब यस्तो फोहोर चप्पल हातमा बोकेको देखेर मान्छेले मलाई फेरि पागल भन्ला नि होइन, त्यही भएर अनि फाल्नुपर्ने हुन्छ यसलाई। फाल्दिएँ मैले। ए बरु त्यस्तो पो राम्रो भयो त नि। भएन, होस् न त, एकछिन त थाम्नु भयो नि त।
एकैछिनमा उयो हुन्छ क्या,
यस्तो यस्तो मेला छ, आमा मान्छे म त
उकालो उकालो भयो क्या, ओह्रालो उकालो कि ओह्रालो उकालो।
अनि यहाँनिर चप्पल चुटी, मेलामा चप्पल चुटिसकेपछि हामीले 50 रुपियाँको चप्पल किनेर लाउनु पर्ने हुन्छ होइन। साथीले किनिरहेको छ यहाँनिर।
कम्फर्टेबलै।
तर कम्फर्टेबल छुइनँ अनि यो कम्फर्टेबल हुन्छ म।
हिँड्नु परेन मौलाई।
उयो हेर कति राम्रो देखेको क्या त्यो उयो खाने।
मम्मीहरू खै हाम्रो बनाइदिनु। हरायो त भिडमा। यहाँ चाहिँ होइन, यो बजारमा चाहिँ होइन, मलाई चाहिँ लागेको थियो कस्तो भने घुम्न आइन्छ जस्तो लागेको थियो, तर यहाँनिर खास गरी घुम्न आइँदैन रहेछ होइन। सस्तो सस्तो बजार के अरे, सस्तो 100 रुपियाँको हाम्रो बहिनी 100 रुपियाँको के अरे सुरुवाल, 100 रुपियाँको चप्पल, 100 रुपियाँको ज्याकेट, 100 रुपियाँको जामा, 100 रुपियाँको साडी सबै थोक पाइँदो रहेछ। आउनु होला सबैजना यहाँनिर। अर्को साल, यो साल अब आउनुभन्दा आइपुग्नुहुन्न होइन, अर्को साल आउनु होला सस्तो सस्तोमा होइन। यहाँनिर 1000 रुपियाँ लिएर आयो भने पनि 1000वटा लुगा आउने रहेछ भन्न मिल्ने होइन, त्यही हो। अनि कस्तो लास्टै धुलो रहेछ। अनि मलाई चाहिँ अर्कै मैले चाहिँ के सोचेर आएको थिएँ, तर यहाँ चाहिँ खालि किनमेल मात्रै रहेछ क्या, यस्तो यस्तोहरू किन्ने होइन, त्यस्तै त्यस्तै मात्रै रहेछ होइन। यहीँ म चाहिँ घुमे घुमेछ। अनि ऊपर खेल्न, उयोबाट खेल्न जान मन लागिरहेछ, अनि तर मलाई डर लागिरहेछ। अनि कस्तो धुलो छ। अनि यहाँनिर मलाई मान्छे धेरै देखेर गिजी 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 भइरहेछ क्या, खै के भएको भएको, पागल हुन्छु होला हौ आज त म। यसै यसै लोगो खोइ ज्याकेटहरू रहेछ त लु, त्यो पनि 100 रुपियाँको होला सायद।
सय त होइन र कान्छी।
सोध त।
कसरी अङ्कल? 100 रहेछ त।
300 रुपियाँ अरे ल, लङ कोटहरू 300 रुपियाँ। अँ ल, अनि त्यो 4-5 हजारको अनि 300मा आउनु भनेको कति हो त होइन? कस्तो राम्रो रहेछ त अनि।
राम्रो त तबला त्यो तबला पनि हुँदैन यो।
अब त्यो धुलो, यो कपडा कहिलेदेखिको उस्तै धुलोवाला धुलो कपडा, उस्तै भुइँदेखि धुलो आएको, बाफ्रे। तर फाइदा चाहिँ धेरै फाइदा रहेछ। हामी चाहिँ चस्मा हेर्दैछौँ, खै अर्को कुन हेर्नु हौ? राम्रो देखिँदा उसलाई त जुन चस्मा कहिले ल्याउनु?
यस्तो मुख भएर होला है।
ओ यो पकड त। छ्या, मलाई त केहीले सुहाउँदैन त हौ।
कस्तो राम्रो देखिरहेछ छ्या। अम्बो।
नाकमै टार्नु।
के भन्छ?
फाइनली यहाँ चाहिँ सुटिङ हुँदै रहेछ। अनि मलाई चाहिँ कस्तो मजा लाग्यो, अनि मैले चाहिँ खिचिदिइहालेँ। अनि कहाँ गयो हौ? जाम कहाँ?
अब टिभीमा।
देखिएन है।
मैले थोरै रिङ लाएर।
ओइ, हामी चाहिँ खेल्ने कि नखेल्ने?
खेल्ने, रोटेपिङ खेल्ने, रोटेपिङ।
रोटेपिङ मेरो मुटु निक्लिन्छ। म त खेल्नु सक्दिनँ त। म यहाँ गेम खेलौँ न बरु, के हो? के बोल्यो यार?
मम्मी धेरै छ हौ।
मेला चाहिँ एकदमै भव्य भइरहेछ होइन। अनि यहाँनिर पिङ सिङ खेलिरहेछ न सबैजनाले, तर हाम्रो चाहिँ पिसाब आइरहेछ। क्या बोला, मन दिल की बात निकल गई।
खेलौँ न यार, आर्ट गरिन्छ हौ।
फाइनली नडराइकन नाउ चाहिँ खेलेर
के हौ?
वाइट कलर सेम यही लागेको थियो लु। फाइनली हामीले चाहिँ नाउ खेलेर आइसक्यौँ। यहाँ को को मान्छेहरू हेरिरहेछ होइन, अनि
डर लाग्यो।
धेरै चाहिँ डराएर चिच्याएर होइन, मेरो चाहिँ घाँटी नै त च्यातेर बोली आवाजै नआएको जस्तो भइरहेछ। अनि आँसु नै आँसु भएँ, अनि पिसाब पनि फेरेँ भन्नु नमिल्ने। अहिले धेरै डर लाग्यो मलाई एकदम। अब हामी चाहिँ यहाँबाट बाहिर निक्लिन्छौँ, साह्रै गिजी गिजी भयो, धेरै मेला घुमिसक्यौँ। अनि कति बज्यो थाहा छैन, कति बज्यो भन्नु त ल, कति बज्यो थाहा छैन। अब लगभग घर जाने बेला भइसक्यो, घर जानुपर्छ होइन। एउटा सेल्फी हान्नु
यो दिदीको एउटा राम्रो आउँछ हौ, दिदी तपाईँहरूलाई हाम्रो कति राम्रो आउँछ।
आऊ न यहाँ, आऊ। उसको नै आउँछ त।
मलाई बिरामी जस्तो भइसक्यो त हौ।
त्यहाँ चाहिँ मेरो साथीलाई खोजिरहेको छ, मेरो साथी पनि आएको रहेछ मेला। अनि अब यसो भेटौँ भनेर अनि हामी चाहिँ खोजीमा लागिरहेको छौँ। कहाँ चाहिँ थाहा भएन। के खोजे, के हेरेका हो, के हेरेका? 100 रुपियाँ हेरेका। मेरो साथी हेर न, मेरो साथी।
कता हुनुहुन्छ अरे, फोन गर्नु न।
यसरी खोज न, खोज।
देखेको भए कहाँ आउने अरे भन्नु भएन।
यहाँ लुगा भएको ठाउँतिर आऊ न भनेको।
बरु एउटा दुईतिर पिङ भन्दाखेरि हुन्छ नि हामी।
अनि अघि पिङमा जाने भन्दा नजाने भन्यो होइन।
अब कहाँ भेट्नु बाबा तिमी साथी।
ए साथी तिमी, म चिनिहाल्छु नि हौ।
म चाहिँ मेरो मम्मीलाई चिन्दिनँ र।
यिनीहरू चाहिँ के अरू हेर्छन् हौ? यहाँ मेरो साथी नभेटेको होला। यो साथी भेटेमा सबै थोक किन्ने क्या, पख न। अनि यो साथीलाई खोज्दा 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 हामीले कहीँ पनि भेटेनौँ। अनि ऊ चाहिँ कता कता गेटको, कुन चाहिँ गेट हौ?
रातो गेट भनेको त यही त हो नि।
ए हो, खै भेटेकै छैन। हामी चाहिँ यहाँ बल्ल बल्ल साथीलाई भेट्छौँ कि भन्ने लागिरहेछ हामीलाई चाहिँ। अनि यहाँ मेन रोडमा छु भने चाहिँ कहाँ हौ? अनि हामी चाहिँ यहाँ मलाई चाहिँ कस्तो यहाँ डर लागिरहेछ क्या, गाडीहरूले हान्छ भनेर। यो मेन रोड, मलाई मेन रोड उति चाहिँ हिँड्न लास्टै डर लाग्छ, तर मेरो आवाज आएको छैन होला नि। ठिकै छ। कोही हो लु, कता हिँड्नुपर्ने हौ? अचम्म, म त बाटै भेट्दिनँ त हौ। उँधो हेरौँ न, उँधो। अब हामी घर जाने हो।
अब तपाईँको साथीलाई भेट्न मात्रै घर जाने।
मेरो साथीलाई घर भेटेर अनि यो चाहिँ घर जान्छ, अनि म चाहिँ यहीँ बस्छु भनेर के भन्नु, साथी नै भेटेँ। तिम्रो मम्मी चाहिँ कहाँ जानुभयो? कसरी हामीले चाहिँ 2 घन्टा साथीलाई खोज्यौँ, अनि साथीलाई पनि भेटेनौँ होइन। वारिपारि दुई तिनचोटि 10 चोटि नै कुद्यौँ होला, भेटेनौँ। अनि अब हामी चाहिँ घर जाँदैछौँ, ऊ पनि घर गयो। रात भएर हाम्रो बस अहिले पाउँदैन। अनि यो चाहिँ उसको मम्मीले चाहिँ छोडेर जानुभएछ, अघि कराउनु भएछ, अनि भएर बसिरहेको छ। अनि यहाँ चाहिँ पेट्याक्कै गलेर बसिरहेको छ होइन। अनि हामीले खाजा पनि खाएको छैनौँ, लास्टै भोक लागिरहेछ। अब चाहिँ अब हामी दमक, अब चाहिँ हामी गाडी चढेर जानुपर्ने हुन्छ, यताको गाडी। Let's go. हामी चाहिँ फाइनली बसमा चढिसक्यौँ। अनि अब हामी यहाँबाट घर जाँदैछौँ। अनि घर गएर, घर जाँदैनौँ, बाटोमा ओर्लेर हामी के के खान्छौँ नि। हाम्रो चाहिँ अनि त्यस पछाडि होइन, अनि हामी चाहिँ गाडीबाट छुट्टिनुपर्ने हुन्छ। अनि त्यति बेला चाहिँ हामी बाई बाई भन्न पाउँदैनौँ नि त। अनि यहीँदेखि बाई भन। ल, म चाहिँ घर पनि आइपुगेर होइन, ड्रेस चेन्ज गरेर खाना पनि खाइसकेँ। अनि हाम्रो बोजू चाहिँ के गर्दै हुनुहुन्छ बोजू? के गर्नु? बोजू चाहिँ यतिकै
केहरू त्यो टोपी है के गर्दै बस्दै हुनुहुन्छ। अनि आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भनिदिनु होला होइन।
कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला होइन। अनि मनको कुराहरू लेखेर। अनि अब अघि गाडीमा कस्तो धेरै टायर्ड थियो अनि खिच्नै पाएन। अनि त्यहाँदेखि भोकको लागेको थियो, हामी खाजा चाहिँ खाएनौँ नि आज। अनि त्यही भएर अनि कस्तो भोक लागेको थियो, अनि आउने बित्तिकै खानाहरू खाइयो। अनि त्यही भएर कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, कतिचोटि भन्नु होइन।
गरिदिनु, लाइक गरिदिनु,
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि धेरै धेरै माया गरिदिनु होइन, त्यही हो। अनि आजको भिडियो चाहिँ यति नै भयो, अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye, love you all. खै बाई बाई भन्दा पो साँच्ची।
Bye bye.
By by. अन्त कहाँ आयो? बाई बाई, अर्को भिडियो भेटौँ ल, बाई बाई।